यो झर्नु चाहिँ अलिकति अप्ठ्यारो क्या, लास्टै चिप्लो छ त्यो पनि गम्बुटमा। आमा घाँस चाहिँ अब बब्बाल रहेछ फेरि। आत्था ओ उँधो। अनि त्यसो त ठ्याक्कै अहिले म दाउरा लिन जाँदैछु। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै फिट एन्ड फाइन छु। सो अनि आज म बारीतिर जाँदैछु। त्यसो त बिहान बिहानै, बिहान बिहानै नभए पनि मै 7:30 बजीतिर उठेको होला होइन। अनि अब 8:30 हुने आँट्यो। त्यस्तो अनि आज के गर्दैछु भने यो बारी सफा गर्दैछु। यहाँ पनि राखेको रहेछ टक्कसँगले, हिजो काटेको नि त। यहाँ चाहिँ तोरी छर्ने आँटेको आज। त्यसो त मुख्य काम भनेकै। अनि यहाँ सफा गर्दैछु अहिले चाहिँ। त्यसो त आज मेरो काम भनेको यहाँ पनि छ, यो त सफा भइसकेछ हिजो होइन। अनि यहाँ गोरुहरूलाई घाँस, अनि त्यहाँ अलिकति, यहाँ अलिकति, त्यहाँ अलिकति गर्दाखेरि अलिकति अलिकतिले त धेरै पो होला जस्तो भयो त यहाँ त। मैले कहाँ हाँसेर राखेँ त्यो। अब फटाक चाहिँ यो घाँस चाहिँ पुऱ्याइदिइराखौँ होइन गोरुलाई। तर लास्टै गरम छ नि, गरम पनि दुई भारी लगाइदिएको नि एकैचोटि पुग्ने गरी। यो झर्नु चाहिँ अलिकति अप्ठ्यारो क्या, लास्टै चिप्लो छ त्यो पनि गम्बुटमा। आमा त्यस्तो आज टमाटरको दबाई पनि ठिक पारिरहेको छु, त्यो पनि हालिदिउँ भने अब के हुन्छ, कति भ्याइन्छ, के के गरिन्छ हेर्दैछौँ होइन। यो तल्लो पनि काम त सक्यो। त्यसो त काकाहरूले लगेको यो। यो मेरो टमाटर भइगयो। सो मैले चाहिँ घाँस पनि पुऱ्याइदिएँ गोरुलाई। अनि अब पर भनेको मेरो काम भनेको बारी सफा गर्नु हो। त्यो हिजो अलिकति रहेछ, कति पो टाइम लाग्थ्यो हुनु त। अब 8:30 भइसक्यो, राति खाना खाने बेला पनि भयो होला सायद। यो चाहिँ हामीले अस्ति काँटा कोदालो गरेरै रोड बनाएको यो चाहिँ। यसको पनि भ्लग त छ नि त, तर मैले नि हेरेको छुइनँ राम्ररी। यो चाहिँ अघि मैले बिहान आएर बनाइरहेको थिएँ, अनि यो त सकियो होइन। अनि यो बिहान अलिअलि गरेको, तर आज जोतै भएन पानी परेर। दिन पनि यस्तो आलु छ फेरि, पानी परिदिएर अनि आज जोतिएन। अनि त्यसो त ठ्याक्कै अहिले म दाउरा लिन जाँदैछु। अनि अब दाउरा चाहिँ अघि भन्दा पनि अब माथि छ कि, त्यही भएर यहाँ दाउरा यसो दुई चारवटा छ कि त्यो लगेर फेरि पानी परे परै छ, एकैचोटि दुई चार भारी नै लगेर जानु पऱ्यो भनेर आएको छ नि त छ क्या टमाटरकोहरू। यो मजाले आएछ, हिजो यहाँ थपियो नि त अलिकति। कहाँको लैजाउँ, यहाँ पनि एक भारी पुऱ्याउँदा त हुन्थ्यो होला, छ होला। त्यहाँ पनि छ, यहाँ पनि छ, दुई भारी जति लग्यो भने चाहिँ अलिक थाम्छ नि। त्यसो त यो पनि बाँध्नुपर्ने, अब कहिले पाक्थ्यो कहिले निक्लिन्थ्यो। दबाई पनि हाल्नुपर्ने, आज पानीले परेर भएन। बैठो भाइ बैठो, कस्तो अप्ठ्यारो फेरि। के खेलेको हौ तिमीहरूले यस्तो यार? के खेलेको यो? यसको नाम के हो भाइ? ओ भाइ, ओ भाइ, के हो यसको नाम भन्न। खै म हानिदिन्छु, म हानिदिन्छु, म हानिदिन्छु, म हानिदिन्छु नि त नि।
पर यहाँ कुदिरहेको त।
खै तेरो चाहिँ हानिदिन्छु म यहाँ त।
छोड्नु न। यहाँ अघि ग्रेनेड हानेर बमले हानेको हानेको छु नि त यहाँ।
अनि सकिँदैन? सक्यो सक्यो सक्यो, उता जा भाग। यो सक्यो अनि।
खै त हानिदिए हेर्नु। हानिदिए हेर्नु न।
साँच्ची लु रेकर्ड गर, कस्तो हानिदिन्छु लु।
ल साँच्ची।
यहाँ राम्रो देखान्छु नि। के हो गनको नाम? फेरि मेरै सेटिङ गर्ने हो?
अँ।
कहाँ गयो?
जित्यौँ।
जित्यौँ?
होइन, अब पर्दैन।
हट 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 हट। एक म्याच त खेल्नु दे यार। के यस्तो चाहिँ हुँदैन फेरि।
एक बजे न एकैचोटि 8-9 म्याच हुन्छ।
नलाई राख्न यहाँ दामी गरेर देखा न। तेरो मामाको खेल हेर क्या केटा, चल।
हो र, यस्तो नुब्डाको खेल हेर्नु।
खै हो नि, हुँदैन, कहिले हुन्छ अब? ए अब हो। यो सफा नगरेर यस्तो फोहोर भइरहेको छ, कस्तो यार, ध्यान आकर्षण पनि नभएको यार। हुन त अब कसरी पो सफा गर्ने भइरहेको छ यार।
नामै लेख्दा हुन्छ हौ पल्लोपट्टिबाट त यार। टी अरे हौ, TAN। अलिक बाङ्गो भयो है, तर पनि भयो नि त नि। यसलाई धुनुपर्ने, क्लिन गर्नुपर्ने, धुनै पर्ने रहेछ हौ पर्नु चाहिँ यार। यस्तो यार, ओ भाइ साहब, फेरि अरिङ्गालहरू हुन्छ र।